नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईहरुलाई स्वागत छ है। आज फेरि म दाउन्नेको यो बजारदेखि फेरि दुम्कीबाससम्मको यात्रा गराउने उद्देश्यले फेरि पनि उपस्थित भएको छु तपाईहरुसँग। अहिले म यो दाउन्नेको यो दाउन्ने देवी मन्दिर जाने बाटोदेखि दुम्कीबासतिरको ओह्रालो लागिरहेको छु। तपाईहरुलाई आज म यो ठाउँको रियल टाइम एक्सपिरियन्स देखाउने कोसिससहित उपस्थित भएको छु। आशा छ पक्कै पनि मन पराउनुहुनेछ। हो, यो ठाउँमा बाटो एकदमै राम्रो बनेको छ। टक्क लाएर अलरेडी बाटोको लगभग फिनिसिङको काम भइसकेको छ भने अब यसमा नालीहरूको काम मात्रै गर्न बाँकी रहेको छ। दाउन्ने भौगोलिक बनावटको कठिनाइले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अहिले ढलान गरिएको छ। ढलान गरिएको बाटो अलिकति एकदमै राम्रो पनि छ। बनिरहेको यो दाउन्ने सडक खण्ड 3 लेनको बनिरहेको छ भने यो ठाउँमा चाहिँ आरसीसी ढलान गरेर यो बाटो बनाइरहेको छ। बुटोलदेखि नारायणगढ 113 किलोमिटर सडक खण्डमध्ये अहिले हामी चाहिँ तपाईहरुलाई यो भिडियो देखाइरहेका छौँ दाउन्नेको ओह्रालोबाट दुम्कीबासतर्फको ओह्रालोतर्फबाट। तपाईहरुलाई यो लाइभ रियल टाइम एक्सपिरियन्स देखाइरहँदा यो ठाउँको बाटो चाहिँ राम्रो बनेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। बाटोहरू साँच्चै नै राम्रो बनेको छ। जे होस्, अब यसमा फाइनलाइज फिनिसिङको कामहरू गर्न बाँकी रहेको छ, किनभने अझै पनि यसको लगभग के भन्छ नालीहरूको काम गर्न बाँकी नै रहेको छ कतिपय ठाउँमा। तपाईहरु देख्न सक्नुहुन्छ बाटोमा अझै पनि गिट्टीहरू राखिएको छ। जस ढलान चाहिँ सकिएको छ है साथीहरू। बाटो धेरै घुम्ती भएको कारणले पनि यो दाउन्ने अलिक दुर्घटनाग्रस्त क्षेत्र हो, तर अहिलेको बाटो फराकिलो भएसँगै यसमा दुर्घटनाको जोखिम पनि कम भएको हामी देख्न सक्छौँ। दाउन्ने भन्ने बित्तिकै सबैलाई याद छँदैछ, घुम्ती दुर्घटना क्षेत्र र सधैँ जाम हुने ठाउँ, तर अब यस्तो हुने छैन। तपाईहरू देखिरहनु भएको छ फराकिलो बाटो टक्क ढलान गरेको एकदम राम्रो बनेको छ है साथीहरू। ल हेर्नुहोस् त। अनि यो क्षेत्रमा अहिले अलिकति बाटो ढलान चाहिँ अलिकति खस्रो तरिकाको ढलान रहेको छ। तपाईहरू अहिले पनि यो ठाउँमा काम गरिरहनु भएको देख्न सक्नुहुन्छ। अहिले पनि यहाँ कामदारहरूले काम गरिरहनु भएको छ। बाटो राम्रो बनेको छ। दाउन्नेबाट ओह्रालो दुम्कीबासतिर झरिरहँदा अहिलेको चाहिँ हाम्रो लगभग 30 स्पिडमा गाडी चलिरहेको छ। 30को स्पिडमा पनि बढी स्पिड भए जस्तो देखिन्छ, तर बाटो राम्रो भएपछि त गाडीको पनि स्पिड अटोमेटिकली बढ्दो रहेछ।
बाफरे, नेपालमा पनि यस्तो खतरा खतरा गाडीहरू चल्न सुरु गरे त यार, क्या बवाल छ त गाडी त। जो साथीहरू, यो अहिले चाहिँ म दाउन्नेको बजार क्षेत्रबाट ओह्रालो यो दुम्कीबास क्षेत्रतिर झरिरहेको छु। बाटो चाहिँ एकदम दामी लाग्यो है, ओभरअल सही छ। जे होस् यो क्षेत्रमा चाहिँ अहिले अन्तिम चरणका कामहरू भइरहँदा जे होस् नालीको काम चाहिँ बाँकी नै देख्न सकिन्छ। सरसफाइ लगायतका अब यही क्षेत्रमा तपाईँहरू देख्न सक्नुहुन्छ नाली लगायतकै रोडहरू सफा गर्न नै बाँकी छ। यो रोडहरू टक्क लाएर अलरेडी फिनिसिङ गरेको छ। अब सायद यसमा मार्किङ मात्रै गर्न बाँकी छ। ल हेर्नुहोस्, अहिले अब चाहिँ दाउन्नेमा जाम हुन्न है, 100% हो। अब फ्युचरमा दाउन्नेमा जाम हुन्न। ओ यो दाउन्नेको यो बोर्ड पनि लगाएर रहेछ, के हो कसो हो भनेर। हल्का पानी पर्न लागिरहेको छ है गाइज, बारेमासी गाइज त नभनौँ क्यारे, त्यही पनि यो क्षेत्रमा ढलान चाहिँ भइसकेको, तर नालीको काम चाहिँ बाँकी छ। अहिले चाहिँ हामी नर्मल्ली ल दुम्कीबास साइड को ओह्रालोमा झरिराखेका छौँ। ल बाटो चाहिँ जति पनि ढलान गरेको छ, जस्ट वाउ, एकदम राम्रो छ है। यो पुरानो ढलान गरेकोहरू चाहिँ हल्का के भन्छ अलि रफ स्टाइलको ढलान छ, तर अरू चाहिँ यहाँ पनि काम बाँकी नै रहेछ है। ढलान गरिरहन त यहाँ पनि बाँकी छ है। तपाईँहरूलाई हाम्रो यो लाइभ रियल टाइम भन्नाले अब तपाईँहरूलाई म जसरी देखिराखेको छु तपाईँहरूलाई पनि त्यसरी नै देखाउने कोसिस है। यो बाटो कस्तो लागिराखेको छ, म त एकदम इन्जोय गरेको छु बाटोमा है। बाटो चाहिँ एकदम रमाइलो छ। मेरो यहाँ हो कि GoPro. This is my GoPro guys. GoPro is not working nicely. त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ गाडीको स्पिड भुन्द्रुङ भुन्द्रुङ भइरहेछ। तपाईँहरूलाई विश्वास लाग्दैन होला, तपाईँलाई म एकचोटि मेरो गाडीको स्पिड पनि देखाउँछु। ल हेर्नुहोस् कतिमा हिँडिरहेछ भने 34 33मा अहिले दाउन्नेबाट यहाँ तलतिर झरिरहँदा कति 3 किलोमिटर झर्न सुरु गर्यो। सायद दुम्कीबाससम्म 7 किलोमिटर छ होला, अझ 4 किलोमिटर छ झर्न। तर अहिले ओभरअल बाफ्रे इन्डियन गाडीहरू कति हो बाफ्रे, हट बहुत जता हेरे पनि इन्डियन गाडी, जता हेरे पनि इन्डियन गाडी। नेपाली हो कि इन्डिया हो जस्तो लाग्न लागिसक्यो गाइस। जस इन्डियामा अहिले गर्मी बिदा छ अरे भन्ने सुनेको, त्यही गर्मी बिदा छल्नको लागि इन्डियनहरू यहाँ नेपाल टुरको लागि आइरहन्। त्यसै कारणले यहाँ हामी एकदम गाडीहरू चाहिँ टन्न देख्छ। ओभरअल यो क्षेत्रको यो के भन्छ उयो गाडी पनि इन्डियन गाडी हो, तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेछ। यो बाटो चाहिँ हल्का रफ स्टाइलको छ। ओ रेनिङ रेनिङ माशाल्लाह खतरा छ त, रेन पानी परिरहेछ, बाटो चाहिँ कालो भएको छ। I'm excited but I want to stop somewhere, I don't know. अब एउटा कहाँ झर्नु, कहाँ रोक्नु, ए मन्दिरमा बस्नुपर्छ, यतै बसौँ है। ल एकछिन गाइस, अहिले चाहिँ पानी परेछ, त्यही भएर म चाहिँ यतै विश्राम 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 गर्न चाहन्छु। ल है गाइज, फाइनली मैले चाहिँ हल्का पानी स्टप, रेन स्टप भएको कारण चाहिँ हामी अगाडि बढ्ने डिसिजन गऱ्यौँ र अगाडि बढ्दैछौँ सेम प्लेसबाट। तपाईँहरूलाई आज चाहिँ म यो दुम्कीबाससम्म ओह्रालो झर्न कति मिनट लाग्दो रहेछ भनेर देखाउनको लागि हो है। ओ तर पानी चाहिँ परेछ है हल्का, गाडी चलाउँदा चाहिँ पानी परेको फिल हुँदो रहेछ है, किनभने म यसरी हानिरहेछ क्या चस्मामा अथवा सिसामा। अहिले चाहिँ मैले न्युट्रलमा हिँडाउने कोसिस गरेको थिएँ, तर न्युट्रलमा नहाल्न, पानी परेको बेलामा न्युट्रलमा नहिँडेकै राम्रो, स्लिप हुन सक्यो होइन। त्यही भएर हो raining raining rain rain go away भन्ने एउटा गीत याद आयो मलाई त। ल तर यो एरियामा चाहिँ बवाल छ त हो अलिकति। I don't know why this area, के भनौँ यार, यो एरियामा चाहिँ जति पनि के भन्छ ढलान गरेको छ त्यो उता माथितिरको पूर्वी साइडमा ढलान गरेको भन्दा अलिक डिफ्रेन्ट छ, किनभने यसमा चाहिँ अलिकति मोटो स्मुथवाला छैन के, बढी गिट्टी हालेर ढलाइ गरे जस्तो देखिन्छ। I don't know why. तर यो एरियामा चाहिँ अलरेडी नाली चाहिँ डाउन बनाइसकेकै छ है साथीहरू। ठुला ठुला पानी पनि परिराखेछ। हो यता त पानी ओभरफ्लो आउटफ्लो के के भइरहेछ। के छ साथीहरू, तपाईँहरू पनि यदि कुनै पनि विदेशी भूमिबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई न्यानो सम्झना, न्यानो माया है, मलाई पनि थाहा छ। तपाईँहरूलाई पनि, तपाईँहरू जो कोही विदेशबाट स्पेसल्ली हो, तपाईँ नेपालबाट हेर्ने पनि सबैलाई माया सम्झना, तर जो कोहीले बढी विदेशबाट हेर्नुहुन्छ नि, त्यो जो विदेशमा बसेर काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अर्कै माया हुन्छ के देशको। हेर्नु, तर पानी चाहिँ यता ठुलो परेछ, अब कुटिने भयो साथीहरू। ल तपाईँहरूलाई जेसुकै भए पनि, म भिजेरै भए पनि असार के भन्छ जेठको असारे झरीमा अब तपाईँहरूलाई यात्रा गराउन चाहन्छु। ल मलाई त भिज्न मनपर्छ, क्यामेरा नो प्रब्लम, वाटरप्रुफ हो। अब हेरौँ अगाडि बढौँ, धेरै छैन, 2 किलोमिटर हो दुम्किबास। कता रोक्ने हो थाहा छैन। पानी पर्यो, हसिना झर्यो, माथिबाट आयो क्यार्ने हो। पानी त आछ, मलाई त मन पर्छ बरु, तर बिरामी नभइयोस् त्यति हो साथीहरू। स्वर चाहिँ राम्रो छैन, गिदाउन चाहिँ गिदाइयो। ल है साथीहरू, अब चाहिँ हामी दुम्किबास झर्न झर्न लागिसकेका हौँ। तर जे होस् यो पानीमा के भन्छ यात्रा गर्दै तपाईँहरूसँग गफ लगाउँदै अगाडि बढ्नुको मजै अर्कै छ है साथीहरू। अब रोकेर पनि काम छैन है, हिँडेर पनि यता अब कहाँ छ मलाई थाहा छैन। अब भिजियो साथी हो, भिजियो। अब रेनकोट पनि ल्याएन। अब यता यसको के भन्छ ऊ कहाँ छ? ल ल ल ल ल, भित्रबाट पो यस्तो पानी निस्केछ त हो, एकैछिनमा पानी परेर। ल ल, पानी त खतरा पर्यो, लुछुप्पै भयो। जाने ठाउँमा पनि पानी जाला, नजाने ठाउँमा पनि पानी गयो भने पो तनाव हुन्छ साथीहरू। ल जुत्ता भिज्यो, तर अब कहाँ गएर ओत्तिनु यार। समटाइम्स कहिलेकाहीँ रङ डिसिजन भएछ। 5 मिनट अझै बढी बसेको भए त्यहाँ जस भिज्न त पर्थेन नि। केही छैन, हतारमा गरेको निर्णय यस्तै हुन्छ भन्ने आज प्रुफ भयो हो साथीहरू। अब म त रुजे रुजे, केही छैन, म मात्रै होइन अरूले पनि यसरी रुज्दै यात्रा त गरेका छन्। अब म चाहिँ चुम्लुमै भएँ, अब कहाँ पुगिन्छ थाहा छैन। दाउन्नेमा पानी परी परी भए पनि यात्रा गर्यो, त्यही हो। अब बिरामी भयो। ल फाइनली दुम्किबास आयो है गाइज। अब चाहिँ ओत लाग्नुपर्छ हल्का दुम्कीबासमा।